यो फेरि बेसानको उसै पकौडो।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि अहिले चाहिँ बिहानको 10 बजिरहेको छ होइन। अनि म चाहिँ गाडी धुलेर उलेर सबै गरेर आएर कपडा खै बाबु, अनि रुममा चाहिँ ग्यास भाइ भनिदिनु के बुढीले। अनि फेरि ग्यास भरेर आएको। ग्यासको रेट थाहा हजुरहरूलाई कति भयो? 250। योभन्दा अगाडि थियो 280, अहिले चाहिँ 250, अलि थोरै कम भयो। त्यही पनि हामीलाई प्रब्लम छ कि यो विषयमा होइन। 4 दिनमा एउटा सिलिन्डर सकिन्छ। अनि फेरि महिनाभरि काम गरेर एकचोटि पैसा मिल्छ। अनि 4-4 दिनमा कसरी हाल्ने 500 रुपियाँ? ल खर्च त बवाल बढेछ त भने अब होइन। अनि फेरि हामीले चाहिँ कसो कसो गरेर म्यानेज गरेर आयौँ अहिलेसम्म त। अनि चाहिँ सोच त राखेको छौँ कि छिटै यो सबै रिकभर होस् भनेर, तर यो माथिबाटै यस्तो भइरहेको कि। अनि यो विषयमा चाहिँ अब नबोलौँ, बोलेर फाइदा छैन होइन। अनि यो 500 मिलेको नि हामीलाई ब्ल्याकमा फेरि यत्तिकै होइन, उनीहरूले पनि ब्ल्याकमा खरिदेर अनि उनीहरूले सप्लाई गरेर राख्छन्। तर यो कुरामा चाहिँ हामीलाई बोल्ने उस छैन होइन। अब अगाडि बढौँ। हामी चाहिँ अब जाँदैछौँ बुढीको फोनमा ग्लास हाल्न। यो भिडियो चाहिँ मैले बुढीको फोनबाट बनाएँ, आफ्नो फोन त छ, यो बुढीसँग छ। अनि उसबाट भन्दा चाहिँ यसबाट चाहिँ अलि राम्रो आउँदो रहेछ भिडियो क्वालिटी होइन। अनि अरू त त्यस्तै हो होइन, अब सधैँ जस्तो थियो त्यस्तै छु अहिलेसम्म नि। अब गएर टेम्पल वेम्पल हाल्छौँ, रुममा जान्छौँ, अनि खानासाना खाएर फेरि ड्युटी जानु हो क्या। 11 बजीको ड्युटी हो नि त हाम्रो। अनि 10 बजिसकेको छ, अलिक 10:30 पनि भइसक्यो होला।
A few moments later.
अनि है हजुरहरूलाई पनि के भन्छ, जहिले आएर दोकान मात्रै देखाउँछ अनि हुने नहुने बोल्छ पत्र पत्र भन्ने भयो होला है। मलाई पनि त्यस्तै भएर मलाई पनि कति बाहिर गएर भिडियो बनाउनु मन लाग्यो। तर के भयो भने आज म 8 बजे उठेको थिएँ, अनि गाडी धुन गएँ, छिटो छिटो धोएर आएँ। अनि आउँदा आउँदा 9 बजी 10 बजिसकेको थियो, आएँ, सिलिन्डर पनि भएर आएँ, देख्नुभयो होला नि होइन हजुरहरूले। अनि घरमा गएर खाना मात्र खाना क्या भएको थियो, अनि के भएको थियो, अनि फेरि काममा आउनुपर्ने भने काममा आइयो। अब चाहिँ काम गर्न लाग्छौँ होइन। अब यस्तै भएर आयो कि भिडियो मैले बाहिर गएर गर्न पाएन, यसको लागि चाहिँ I'm really sorry. तर चाहिँ बोर नमानी नहेर्नु, बोर नमानी हेरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला। म आउने दिनहरूमा चाहिँ प्रयास गर्छु होइन बाहिर गएर बनाउन, बाहिर बनाउन होइन, नयाँ नयाँ चिज देखाएर। अब हाम्रो विकेन्डमा छुट्टी हो नि त यो विकेन्डमा, त्यसपछि हामीले के गर्छौँ भन्ने सोचिरहेको होइन। त्यसको प्लान चाहिँ म दिँदै गर्छु हजुरहरूलाई, अपडेट चाहिँ गर्दै गर्छु। अहिले चाहिँ हामी फिलहाल काम गर्छौँ, त्यसपछि के के हुन्छ म देखाउने छु हजुरहरूलाई। अनि मेरो भिडियो त कस्तो लाग्छ त्यो कमेन्ट नै गर्नु होला क्या, राम्रो या नराम्रो होइन, या एउटै जस्तो भयो कन्टेन्ट होइन। तर मेरो यो कन्टेन्ट होइन साथीहरू, मेरो कुनै सोचै हुन्न कि भिडियो यस्तो बनाउँछु उस्तो गर्छु भने। मैले जे आयो जे छ मसँग, जे म गर्दै आएको त्यही देखाउँछु, जे ममा भयो त्यही देखाउँछु होइन, जे छ त्यही बोलिदिन्छु म। फेरि त्यो फाल्तु बोल्ने आल्तु फाल्तु भिडियोको लागि त्यो गर्दैन होइन। अनि त्यही नै हो साथीहरू होइन, कस्तो लाग्छ अहिलेसम्म चाहिँ साथ दिनुभएको छ, अहिले आउने दिनमा साथ दिनु होला। अहिले यति भनेर चाहिँ हामीले लाफिङको सिट बनाउँदै यो चाहिँ हिजो बनाएको, हिजोको भिडियोमा देख्नुभयो होला। अनि यसलाई चाहिँ 2 घन्टा चाहिँ उस गर्नुपर्छ नि, पानीमा डिप गरेर राख्नुपर्छ। त्यसपछि चाहिँ यस्तो घोल बन्छ नि, यसलाई चाहिँ अब हामीले सिट निकाल्छौँ। अनि यदि म टाइम भयो भने मैले देखाउँछु, नभए नेक्स्ट भिडियोमा या नेक्स्ट टाइम देखाउँछु। तर अब चाहिँ काम गर्नुपर्छ साथीहरू। हामी चाहिँ अब मोमो बनाउनु लागेका छौँ। अब एकछिनमा खाना आउँदैछ, खानामा के आउँदैछ होला भनेर चाहिँ सोच पर्नु होला न, त्यो चाहिँ म भन्दैछु। हाम्रो स्पेसल भनेको नि त मलाई फेरि बाहिर स्पेसल लाग्दैन कि उनले बनाएको स्पेसल लाग्छ। उनले भन्दाखेरि उनले नै, उहाँले, सरी उहाँले हाम्रो मालिकले हामीलाई चाहिँ स्पेसल घरबाटै खाना बनाएर ल्याउँछ नि, घरबाटै खाना बनाएर ल्याउँछ नि त। अनि त्यही नै फेभरेट हो क्या, त्यही भएर त हामीलाई अलिक मनपर्छ। सो अब चाहिँ खाना आउँछ एकछिनमा, त्यसपछि खाना खानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले मोमो बनाउँछौँ ल। अनि फेरि च्यानलमा नआए भने सब्सक्राइब गरिदिनु होला। भान्जा यहाँ बसिरहेको, म चाहिँ भर्खर बाथरुम गएर आएको थिएँ, अनि बाथरुम गएर आएँ। अनि फेरि अब चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। अनि सो गाइस हाम्रो चाहिँ लाफिङको सिट पनि रेडी भइसक्यो। अनि थोरै यति कोटिङ हो कि कोटिङ सोटिङ के के छ त्यसलाई पनि अब एकछिनमा बनाउँछौँ। ल अब चाहिँ हामीले मोमो बनाउँछौँ, त्यसपछि खाना आएपछि भेट्नुपर्छ, हजुरहरूलाई पनि सेयर गर्नुपर्छ। खाना त सेयर गर्दैन र म देखाउनु त सक्छु नि के ल्याएको के खाएको हामीले। हाम्रो चाहिँ खाना आइसकेको छ, कढी चावल, देख्छ कढी चावल र भान्जा पनि खाँदैछन् यहाँ। म चाहिँ यहाँ बसेर खाँदैछु। हामी फेरि नेपाली भएर होला नि होइन, यहाँ बसेर खानु मन लाग्छ क्या। अनि अनि राखेको थियौँ कि हामीले फेरि यहाँ। अब चाहिँ हामीले खान्छौँ काडी भात। यो फेरि बेसनको उसो पकौडो। लाफिङको कुरा गरेको थिएँ नि होइन, त्यो लाफिङको प्रोसेस चाहिँ कुन यस्तो प्रकारको हुन्छ कि त्यो लाफिङको घोल भयो है, यो मतलब यो स्टार्च हो कि के जाति भन्छ यसलाई, यसलाई चाहिँ थालमा यस्तरी हाल्ने होइन। अनि यो स्टिमर भयो, स्टिमरमा चाहिँ प्याक राखेर यसलाई स्टिम गर्ने। अनि स्टिम गरेपछि चाहिँ यस्तो प्रकारको बन्छ कि सिट बन्छ। अनि यही सिटमा चाहिँ वाइवाई लपेटेर दिने होइन। अनि त्यति गाह्रो छैन, घरमा पनि बनाएर खान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यो चाहिनुपर्छ हजुरहरूलाई, चिल्ली ओइल होइन, मतलब चिल्ली पेस्ट, अर्थात् लाफिङको लागि छुट्टै चिल्ली हुन्छ, चिल्ली ओइल हुन्छ, तर हामीले चाहिँ यही युज गरेर आयौँ। अनि यसमा अरू आइटमहरू पनि जान्छ, जस्तो कि यो लसुनको पानी होइन, अनि यो भिनेगर, अनि वाइवाईको त हामीसँग प्याकेटै छ पुरै। अनि सो यति नै हो उस के भन्छ यसको उस चाहिँ। तर यो बनाउनु भन्दा यसको जुन यो स्टार्टिङ लामो हो कि, यसलाई मैदा गुन्नु पऱ्यो, मैदा डिप गर्नु पऱ्यो पानीमा, त्यसलाई मिच्नु पऱ्यो। अनि के भन्छ के के अरे भन्छ के भन्छ अरे स्टार्च,
ग्लुटन निकाल्नु पर्यो, स्टार्च निकाल्नु पर्यो।
ग्लुटन स्टार्च अलग गराउनु पऱ्यो, स्टार्च है, ग्लुटन स्टार्च होइन। अनि यस्तो निस्किन्छ ग्लुटन, फेरि यो चाहिँ ग्लुटन हो होइन, यो चाहिँ हामीले स्टिम गरेको, यसलाई चाहिँ हामीले त्यही सिटमा हालेर दिन्छौँ लपेटेर। त्यही अरू त्यति गाह्रो छैन, घरमा ट्राई गर्नु यदि मन छ भने हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ होइन। अनि त्यही नै हो साथीहरू, अब चाहिँ बाँकी भिडियोहरू चाहिँ
हामीलाई
अहिले अझै बुझ्नुहुन्न भने कमेन्ट गर्नु होला, मैले त्यसको चाहिँ अलग्गै भिडियो बनाउँछु। सो गाइज म चाहिँ रुममा आइसकेँ भर्खर होइन, अनि थोरै ढिलो भयो कि आज चाहिँ होइन। अनि के कारण ढिलो भयो भने आज चाहिँ हामीलाई कुडा फाल्न भन्थ्यो दाइले। अनि मेरो बच्चा र मेरो बुढी चाहिँ मोमो खान लाग्छ। भान्जाले चाहिँ आज स्पेसल मोमो ल्याइदिएन होइन माइजूलाई र बहिनीलाई। अनि आज फेरि के भयो भने आज चाहिँ यसो मालिकहरूले कुडा फालिदिनुहोस् भने, अनि फेरि हामीले चाहिँ हुन्छ डन भनिदिउँ। अनि हामीलाई चाहिँ भाडा पनि दिएको थियो त्यसको। अनि भाडा भन्नाले रिक्सामा फालेँ, बोकेर नगएँ भने चाहिँ भाडा दिनुभएको थियो दाइले। अनि गएको त रिक्सावालाई महँगो भन्यो, कसो 60 भन्छ 70 भन्छ, आमामा दुइटा कुडा लगेको त्यत्रो भन्न लाग्यो। त्यसपछि हामी त कुडा त्यहीँ छोडेर आयौँ होइन, कुडा त्यहीँ छोडेर आयौँ। अनि हेर अब भोलि ल्याइदिएछ भने भोलि ल्याइदिउँला होइन, अब त्यसै हामी ल्याउनु कुरा भएन। अनि सो बेबी सानबे, अनि बगलको दिदीको फेरि चाबी हराएर चाहिँ चाबी अब उहाँ ल्याउनु जानुभयो, कसकोमा छ भन्नु थियो। अनि यो चाहिँ अटोमेटिक हुन्छ नि त, यसरी पिटिक्क पड्काउनु लाग्छ। अनि हाम्रो कुनै बेला हामीले पनि त्यस्तो युज गर्थ्यौँ, अनि त्यो पिटिक्क पड्काउनु लाएर हामीले पनि चाबी हराएको थियौँ, यहाँभित्र छोडिदियौँ। अनि त्यस्तै दिदी सेम फेरि दिदीहरूको भएर रहेछ। अनि अहिले चाहिँ चाबी ल्याउनु जानुभयो, दिदीहरूको फेरि भित्र छुटेर रहेछ क्या। अनि हामीले चाहिँ पहिला दिदीहरूकै लगाएर खोल्थ्यौँ, अनि खुलेको थियो। अहिले चाहिँ हाम्रो लगाउँदा चाहिँ दिदीहरू खुलेन। सो अनि चाहिँ अब चाहिँ हामीले मोमो खानुपर्ने हुन्छ। मैले चाहिँ सानबीलाई यो ल्याइदिन्छु, पनिर मोमो।
के हो र के
त्यो मिउनी छ नानी, पनिर मोमो चटनी होइन, त्यो सस हो।
हँ? मोमो देखेको त कहाँ छ चटनी, कहाँ छ?
सानबीलाई चाहिँ पिरो हुन्छ भने हामीले सस ल्याइदियौँ, क्याचप र मेयोनिज। अनि फेरि सानो बाबालाई पप्पी देऊ छोटो नानी,
होटलमै।
यो नखा केटी, यो नखा।